2079 साल माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको जाँच गर्न गठित आयोगले अन्तिम प्रतिवेदन सरकारलाई बुझाएको छ। 72 जनाको ज्यान जाने गरी भएको उक्त दुर्घटनाको सम्भावित मुख्य कारण मानवीय त्रुटि नै हुन सक्ने उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार ठूलो विमानस्थल, सफा मौसम र कन्डिसनको जहाज एवं तालिम प्राप्त चालकहरू हुँदाहुँदै पनि दुर्घटना भएको थियो। उनी भन्छन्, दुर्घटनाको अध्ययन गर्दा त्यसका विभिन्न कारण हुन सक्ने देखिएका छन्, तर अन्तिममा ट्रिगरिङ फ्याक्टर के हो भनेर हेर्दा जहाज चलाइरहेको को पाइलटले फ्ल्याप 30 भन्दा इन्स्ट्रक्टर पाइलटले दुवै कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावित कारण देखिन्छ। त्यसरी पाइलटले दुवै कन्डिसन लिभरहरू तानेपछि जहाज फेदर पोजिसनमा गएको र अगाडि बढ्न नसकेको कारण खसेर दुर्घटना भएको हुन सक्ने आयोगको प्रतिवेदनमा उल्लेख छ। लामिछानेका अनुसार चालकले झुक्किएर कन्डिसन लिभरहरू तानेको हुन सक्ने सम्भावना देखिन्छ। त्यसरी झुकिनुमा पाइलट र को पाइलट बीच अवतरणका बेलामा अनावश्यक कुराकानी हुनु पनि एउटा कारण हुन सक्ने लामिछाने बताउँछन्। त्यस्तै दुवै पाइलटका लागि उक्त धावन मार्ग नयाँ हुनु र उनीहरूले विशेष तालिम नपाउनु पनि अर्को कारण हुन सक्ने लामिछाने बताउँछन्। जहाज उडाउनु अघि पुरा गर्नुपर्ने एसओपी भनिने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पनि क्रू मेम्बर अर्थात् चालक दलले पुरा नगरेको पाइएको उनी बताउँछन्। सरकारी प्रतिवेदनले दुर्घटनाको सम्भावित कारण मानवीय त्रुटि देखाए पनि वरिष्ठ विमान चालक वाइके भट्टराई त्यसप्रति आफूलाई विश्वास नलागेको बताउँछन्। उनी भन्छन्, पाइलटले त्यसरी दुवै कन्डिसन लिभरलाई तान्ने त हुँदैन, त्यसो हो भने जहाज निर्माताले कस्तो जहाज बनाएछ त? उनी थप्छन्, नेपाल नागरिक उड्डयन प्राधिकरणको कुनै पनि दोष छैन भन्ने देखाउनका लागि प्रतिवेदन बनाइएको जस्तो भयो, पाइलटको मात्र दोष हुँदै होइन। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा निम्न कुरालाई दुर्घटनालाई बल पुर्याउने कारणहरू मानिएको छ। नयाँ विमानस्थल र नयाँ भूगोल, उच्च कार्यबोझ र तनाव, अवतरणको प्रयास गरिएको रुटमा जहाज घुम्ने ठाउँ एकदमै साँघुरो हुनु, अनुभव र मूल्याङ्कन बिनै धावन मार्ग 12 तर्फ जानु, धावन मार्ग 12 मा अवतरण गर्न पर्याप्त प्राविधिक दक्षता र तालिमको अभाव, चालक दलले एसओपी पुरा नगर्नु। आयोगले आगामी दिनमा त्यस्ता खाले दुर्घटनाहरू हुन नदिनका लागि सेवा सञ्चालक, प्राधिकरण र पर्यटन मन्त्रालयलाई छुट्टा छुट्टै सुझाव दिएको छ। आयोगले विमान सेवा सञ्चालकले नियामक प्राधिकरणले तोकेको मापदण्डहरूलाई निरन्तर रूपमा पालना गर्नुपर्ने सिफारिस गरेको छ। त्यस्तै विमान सेवा सञ्चालकले नयाँ विमानस्थलमा आफ्नो सेवा सुरु गर्नु पूर्व पर्याप्त मात्रामा तालिम दिनुपर्ने, सुरक्षा विभागले चालक दलका सदस्यहरूले एसओपी पुरा गरे नगरेको विषयमा जहाज उडाउनु पूर्व जाँच गर्नुपर्ने सिफारिस आयोगको छ। पर्यटन मन्त्रालयले पनि सिकागो कन्भेन्सन अन्तर्गत अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्नका लागि नियमित रूपमा उडान सुरक्षाको चेक जाँच गर्ने निकाय बनाउनु पर्ने सुझाव पनि प्रतिवेदनमा दिइएको छ।